तपाईहरु सबैलाई तारा ज्ञान च्यानलमा स्वागत छ। भारतमा भोलि भन्नाले यही आइतबार 22 मार्चमा जनता कर्फ्यू लाग्ने भएको छ। 19 मार्चमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बेलुकी जनतालाई सम्बोधन गर्दा जनता कर्फ्यू देशभर आउँदो आइतबार 22 मार्चमा लगाउनु भनेर अनुरोध गरेका थिए, जसलाई अहिलेसम्म भारतका प्रायःजसो सबै पार्टी, जनता र गैर तथा सरकारी संस्थाहरूले स्वागत गरिसकेका छन्। प्रायःजसो भारतको हरेक न्युज च्यानलमा यसको समर्थनमा रिपोर्टिङ भइरहेको छ। कति ठाउँहरूमा होर्डिङ बोर्ड र प्याम्पलेट पनि बाँटिएको छ। त्यस दिन भारतको हर एक अफिस, संस्था, कल कारखाना जनताले नै बन्द गर्ने फैसला लिएका छन् भने सरकारले अति आवश्यक बाहेक अरू सबै सरकारी कार्यालय, मेट्रो, ट्रेन आदि बन्द गर्ने निर्णय लिएको छ। अब हामी कुरा गर्छौँ कि जनता कर्फ्यू भनेको के हो। जनता कर्फ्यू भनेको जनताद्वारा नै जनतालाई लगाइने कर्फ्यू हो भन्नाले तपाईले नै तपाईलाई लगाउनु हुने कर्फ्यू हो, जसमा सरकारको कुनै हात हुँदैन। अझै सरल भाषामा भन्ने हो भने यदि जनताहरू नै एकैसाथ दिनभरि घरमा बस्छन् र घरबाट बाहिर निस्किँदैनन् भने त्यसलाई जनता कर्फ्यू भनिन्छ। जुन नीति प्रायःजसो पश्चिमी मुलुकमा सरकारको विरोध गर्न प्रयोग गरिन्थ्यो, तर आज भारत सरकारले नै जनता कर्फ्यू लगाउन भनेर जनतालाई नै आग्रह गरिरहेका छन्। तर अब हामीमा यो सोचाइ आउन सक्छ कि एक दिन मात्र कर्फ्यू लागेर के हुनेछ, जसको उत्तर नरेन्द्र मोदीले त आफ्नो स्पिचमा दिएका छैनन्। तर भारतीय मिडिया अनुसार दुई कारण निस्किन जान्छ। प्रथम कारण भनेको जनतामा जागरुकता र कोरोनाको बारेमा सचेतना बढ्नेछ। जो व्यक्ति कोरोनालाई मजाकको रूपमा लिइरहेका छन् उनीहरू त्यस दिनको माहौलले कोरोनाको बारेमा गम्भीर हुनेछन्। र सबैभन्दा ठुलो कारण भनेको त्यो एक दिनको कर्फ्यूले जनतालाई प्रायःजसो दिनमा पनि घरमै बस्ने बानी बसाल्नेछ, जुन समस्या अहिले नेपालमा पनि छ। कति मान्छे कामले होस् या अरू कारणले घरमा दिनभर बस्न सकिरहेका छैनन्। दोस्रो कारण भनेको प्रायःजसो भाइरस होस्टभन्दा बाहिर 24 घण्टासम्म मात्र बाँच्न सक्छन्, जसको कारणले कोरोना भाइरस कति समय होस्ट भन्नाले चमेरो र मान्छेको शरीर बाहेक अरू ठाउँमा बाँच्न सक्छ भनेर WHO ले पुष्टि नगरे पनि धेरैजसो वैज्ञानिकहरूले अरू भाइरस जस्तै यो भाइरस पनि 24 घण्टाकै अवधिभित्र यदि मान्छेको शरीरभित्र पस्न सकेन भने मर्न सक्नेछ भनेर पुष्टि गरेका छन्। जसको कारणले यदि मानिसहरू नै कोरोनाको सम्पर्कमा आएनन् भने कोरोना जति पनि ठाउँमा छन् ती सबै आफै मर्नेछन्। त्यही स्थिति भोलि अर्थात् आइतबार भारतमा बनाउने भनेर नै जनता कर्फ्यू लागू गर्न सरकारले आग्रह गरेको छ, जसले गर्दा यदि सार्वजनिक यातायात, मल, सिनेमा हल, बाटाघाटा जस्ता भिड हुने ठाउँमा यदि कोरोना भाइरसको सङ्क्रमण छ भने त्यो सङ्क्रमण भोलि हुने एक दिन कर्फ्यूको कारणले नै पुरै भारतभरिबाट हट्नेछ भनेर विभिन्न विज्ञहरूको भनाइ छ। जुन एक किसिमले कोरोनासँग लड्न मोदी सरकारको र भारत जनताको ठूलो प्रयत्न हो, जसलाई WHO र अन्तर्राष्ट्रिय तहबाट समर्थन मिलिरहेको छ। अब तपाईलाई के लाग्छ कि नेपालमा पनि यस्तै गरी एक दिने जनता कर्फ्यू लागू हुनुपर्छ कि पर्दैन? तपाईको सुझाव कमेन्ट गर्नुहोला र तारा ज्ञान च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।